भर्खरै हामीले नेपालकै अब धेरै कलाकार डिरेक्टरहरू, केही समय अगाडि आलोक नेमाङ हुनुहुन्थ्यो, केही समय अगाडि भर्खरै अलि अगाडि चाहिँ शाहरुख ताम्राकार हुनुहुन्थ्यो, त्योभन्दा अगाडि यो प्राय यो जटिल विषय हो कि यो दिमागको खेल भनेको। हामीले त्यो ड्रामामा चाहिँ एउटा गीत बनाएको थियौँ, यो दिमाग नै हो भन्ने चाहिँ होइन। सो दिमागले जे सोच्छ त्यस्तै देख्छ भन्ने चाहिँ लागेर हामीले अब यो खेलौँ न त, मान्छेहरूको दिमागसँग बिस्तारै जाउँ, यो दिमागको कुरा हो भनौँ भनेर चाहिँ यसरी चाहिँ भन्या हो।
यो तपाईँकै जीवनमा मेल खान्छ कि खाँदैन? मेन फिचर तपाईँ हुनुहुन्छ, तपाईँले बनाएको मुभी।
मेन फिचरको चाहिँ मेल खाँदैन हेर्नुहोस्।
केही केही कथा मिल्छ?
अरू अरू कथाहरू चाहिँ के छ भनेदेखि हामी सबैले भोगेको, तपाईँ हामी सबैको हो, यो चाहिँ सबैसँग मेल खान्छ होला जस्तो लाग्छ मलाई।
हजुरलाई कस्तो लाग्यो स्पेसली अब आज आफूलाई ठुलो पर्दामा हेरिरहँदा?
खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ। एकदम हुटिङ पनि भइरहेको थियो नि त त्यहाँ, अब सिनै वाइज पनि होइन। सो त्यो कुराले चाहिँ ल भइरहेछ है भन्ने चाहिँ भइरहेको थियो, मजा आइरहेको थियो।
कन्फिडेन्ट बढिरहेको थियो?
कन्फिडेन्ट त अझै पनि छुइनँ म, तर ट्राई गरिरहेको छु।
मजा चाहिँ आइरहेको
ठिक छ,
आफूले चाहिँ अब ताराहरू छ फिल्मको नाम, आफूले आफूलाई ताराको रूपमा चाहिँ त्यो फिल्म हेरिरहँदा इमेजिन गर्नुभयो कि भएन?
गरिरहेको थिएँ म। त्यही बसेर पनि मेनुका दी साइडमै हुनुहुन्थ्यो, म पुरै हुन्छ नि आफै रमाइरहेको थिएँ क्या, हुन्छ नि त्यो हरेक सिनमा म आउने बित्तिकै ए गर्दै बसिरहेको थिएँ। सो रमाइलो भएको थियो।
अब मेनका दी, अब फिल्म हेरेपछि कस्तो लाग्यो होइन?
हो।
फिल्म गरिरहँदा त खत्रै गर्छु भन्ने हुन्छ नि त, फिल्म हेरिसकेपछि प्याकेजमा चाहिँ काटकुट पार्दाखेरि कस्तो आयो?
अँ। हजुर।
अब समग्रमा भनिदिनु न, सोचे जस्तै आयो फिल्म?
जस एउटा कम्प्याक्ट भयो जस्तो लागेको छ फिल्म चाहिँ। धेरै यताउति भएको छैन, एउटा बाटो लिएर हिँडेको छ र जे हामीले ट्रिगर गर्न खोजेको थियौँ त्यो चाहिँ ट्रिगर भयो। मैले धेरै मान्छेहरू, मेरो साथीभाइ पनि भेटेँ जसले एक्सप्रेस गर्नुभयो एकदम यो त अति ट्रिगरिङ पनि भयो र at the same time inspiring पनि भयो भनेर भन्नुभयो। सो एकदमै खुसी लाग्यो यो कुराले चाहिँ। हजुर।
अब यो फिल्म के का लागि हेर्ने? थुप्रै फिल्महरू अब रिलिज हुँदैछ होइन, रिलिज यही समयमा पनि हुँदैछ, यही पछि पनि हुँदैछ, ताराहरू नै चाहिँ किन हेर्ने?
हजुर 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 हजुर।
गाह्रो हुने कस्तो
एकदमै गाह्रो। किन हेर्ने भन्दा पनि जुन कुरालाई हामीले भन्न खोजेको छौँ र जुन सिम्प्लिसिटीमा भन्न खोजेको छौँ त्यो चाहिँ एकदमै पावरफुल निस्केको छ जस्तो लागेको छ। अनि सायद फिल्म हेरेपछि, अब मैले भनेर भन्दा पनि फिल्म हेरेपछि उहाँहरूले महसुस गर्नुहुन्छ जस्तो लाग्छ। त्यो जुन कुरा हामी भर्बल्ली भन्न सक्दैनौँ, सरले भन्नुभएको थियो नि मानसिक मेन्टल हो भनेर। सो मानसिक चिजलाई चाहिँ त्यो भिजुअल र साउन्ड र हाम्रो यो कथाले चाहिँ एक किसिमको भित्र हलचल गर्छ जस्तो लाग्छ। हो।
यो फिल्ममा त कसैको ज्यान बचाउनु भएको थियो होइन, काउन्सिलिङ गरेर, अब रियल लाइफमा
ओ नाइ, भन्नु हुँदैन।
त्यो भन्नु हुँदैन।
होइन, सरी, यतिकै भन्नु मिल्छ मिल्दैन।
फिल्मको हिरो हो उहाँ चाहिँ होइन। जसो भने चाहिँ हिरोहरूले चाहिँ के गर्छ भनेदेखि अब केबाट बचाउँछ, कसरी बचाउँछ भन्ने, अनि त्यो वेबाट ताराहरू नै यो फिल्मको हिरो
त्यो हो नि त। तपाईँ लाइफमा, रियल लाइफमा चाहिँ मान्छे बचाउनु भएको छ कि छैन तपाईँको बोलीले? कसैको लाइफ बचायो?
खै मेन्टली बचाएको छु होला, इमोसनली पनि।
इमोसनली पनि हो।
आफू चाहिँ त्यस्तो मेन्टली ऊ हुनुभएको थियो कि थिएन, डिप्रेस हुनुभएको थियो कि नै?
हजुर। सबैको लाइफमा एक टाइम हुन्छ जस्तो लाग्छ, त्यो पार्ट अफ the life हो, किनकि त्यो स्ट्रगलले हुन्छ। सो तर त्यसलाई चाहिँ कतिसम्म आफूलाई जकटेर समातेर राख्न दिने भन्ने नदिने, आफू त्यो होप चाहिँ कतिको, त्यो आगो चाहिँ कतिको राखिराख्ने, त्यो लाइट त्यो चाहिँ भइराख्यो भनौँ न। सो मुभ अन भइराखेँ।
अलिक रिजर्भ बस्न चाहने, सिम्पल हुन रुचाउने नायिकाको रूपमा तपाईँलाई हेर्छन् होइन? हेर्न चाहिँ साँच्चीकै किन एक्सपोज हुन चाहनुहुन्न भन्ने कुरा?
Thank you.
होइन, उहाँ एक्सपोज भइरहनु भएको छ।
हजुर, एक्सपोज भइरहेको छु फिल्महरूमा।
अब हजुरलाई पनि मैले सोधिहालेँ,
हजुर, प्लिज
हजुर।
ताराहरू के का लागि हेर्ने?
अलिकति यता।
उहाँले भनिहाल्नुभयो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। खासमा सरले चाहिँ मलाई दुईवटा स्क्रिप्ट दिनुभएको थियो कि पढ्नको लागि, अनि त्यसपछि मैले चाहिँ यो चुज गरेँ, हामी यसमा बनाऊँ न, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर। अनिखेरि यो चाहिँ हेर्नै पर्ने फिल्म हो, किनभने यो चाहिँ पर्सनल लाइफसँग पनि अलिकति रिलेटेड हुन जान पुग्यो के खोजेको थियो, तर कसको के भनेर चाहिँ त्यो भन्नलाई अलिकति मिल्दैन यहाँनिर। तर यो चाहिँ हेर्न पर्ने, अनिखेरि अलिकति सेयरिङ गर्नुपर्छ भनेर पनि होला। यो कसरी कुराहरू सेयर गर्ने, कसरी आफ्नो सराउन्डमा सर्कल, अलिकति साथी सर्कलहरू राम्रो सर्कल बनाउने, त्यो पनि सायद भन्छ होला।
अब यो फिल्ममा मुभीमा चाहिँ लगानी गर्नेलाई चाहिँ अलिकति अर्कै गर्छ होइन, अब ठ्याक्क भनिहालौँ नहालौँ, तपाईँले चाहिँ यसमा कसैले साँच्चीकै प्रलोभन देखाएर लगानी गर्न लागेको थियो कि आफ्नो इच्छा थियो?
यो सबै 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 मेकिङ।
ए, यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो है। अनि सुन्नु न, मैले चाहिँ सरलाई यो स्क्रिप्ट गरौँ, यो स्क्रिप्ट गरौँ भनेर भने, अनि मैले चाहिँ सरलाई आफै भनेको म इन्भेस्ट गर्छु भनेर चाहिँ।
ए ओके,
अँ, एकदमै।
अनि
अनि मैले एकदमै स्क्रिप्ट मन परेको।
स्क्रिप्ट मन परेको।
अनि यो चाहिँ
अनि कलाकारमा चाहिँ उहाँलाई नै हिरो छान्नुको मतलब चाहिँ
ए, यो यसमा त मेरो हातै छैन साथी। कलाकार छान्नेमा त मेरो होइन होइन होइन, यसमा त मेरो हातै छैन।
पैसा हाल्नेले छान्छ होला।
एकदमै मैले कोही कोहीलाई चाहिँ यो राम्रो कलाकारहरू हुनुहुन्छ भनेर चाहिँ भनेको हो, तर मैले यसलाई छान्नु त्यसलाई छान्नु भनेर त भनेकै होइन। उहाँ यो सबै ग्रुप एज अ टिम मेम्बरले बनाएको फिल्म हो, उहाँहरूले आफै चुज गर्नुभएको एक्टर।
अब प्याकेज हेर्दा, फिल्मको प्याकेज हेर्दाखेरि चाहिँ
स्क्रिप्ट हेर्दाखेरि चाहिँ बढी सुरक्षित लाग्यो कि फिल्म हेरिसकेपछि बढी सुरक्षित लाग्यो?
फिल्म हेरेपछि त झन् कस्तो आनन्द आयो, मैले एकदमै राम्रो ठाउँमा इन्भेस्ट गरेको रहेछु जस्तो फिल भयो साँच्ची नै। एकदमै कस्तो मनदेखि नै खुसी भएको छ कि।
उहाँ त कापिराख्नु भएको थियो फिल्म सकेपछि।
अँ हो साँच्ची कस्तो
तपाईँलाई चाहिँ सोध्नुपर्ने क्वेसन हो, रातभरि निन्द्रा लाग्यो लागेन? अब आज पनि लाग्छ कि लाग्दैन?
मलाई अलिकति गाह्रो, हिजोदेखि चाहिँ अलिकति निन्द्रा लाग्न गाह्रो भएको छ साँच्ची नै। कसरी अडियन्सहरू आउनुहुन्छ कि हुन्न, एकदमै फिल्म राम्रो बनेको छ अनिखेरि आउनुपर्छ हेर्नुपर्छ जस्तो लाग्छ। तर अब यो निन्द्रा फिल्मको कारणले नलागेको हो कि मेरो आफ्नै हेल्थको कारणले नलागेको, त्यो चाहिँ मलाई थाहा छैन,
कि मानसिक।
हुन नि सक्छ।
अब यस्तो नडाडिकन भन्नुपर्दाखेरि उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो एक खालको अमाउन्ट जुन चाहिँ हामीले चाहिँ सुरुको उसमा लगायौँ, बाँकी त हामी सबै कलाकारहरूले नै आफैले इन्भेस्ट गऱ्यौँ होइन। बिचरा उहाँले चाहिँ त्यो इन्भेस्ट गर्ने बेला पनि सर मैले लोन लिएर गरेँ है, यो चाहिँ यो लोन चाहिँ सेफ सिक्योर्ड हुनुपर्छ है भनेर चाहिँ एउटा गर्नुभयो।
लोन
स्टुडेन्ट उहाँ मेरो चाहिँ होइन।
ठ्याक्कै यही बिचमा यही प्रश्न जोडिहालेँ, एकजना निर्देशक वा कलाकारले चाहिँ लगानीकर्तालाई सुरक्षित गर्ने हो कि मजाको अभिनय गर्ने हो?
कलाकारले मजाको अभिनय गर्ने हो, निर्देशकले मजाको फिल्म बनाउने हो। अनि निर्देशकले के पनि गर्ने हो भनेदेखि लगानी गर्ने जुन मान्छे छ त्यसलाई चाहिँ अब सेफ राखेर उसले जे जति गरेको छ उसलाई फाइदा पनि पुर्याउने हो।
यति कोतर्न मिल्छ कि मिल्दैन, तर पनि तपाईँ जीवनमा एकदम तनाव भएर गलत निर्णय लिनुपर्ने अवस्थामा व्यक्तिगत जीवनमा रियल लाइफमा पुग्नु भएको छ कि छैन?
मलाई लाग्छ हामी 99.99% मान्छेहरूले चाहिँ के गर्छन् भनेदेखि समूह एउटा पोइन्टमा पुगेपछि भनौँ गलत निर्णय लिउँ कि लिउँ कि जस्तो पनि सोच्या हुनसक्छ। यो युनिभर्सल ट्रुथ हो, लाइफ हो। अनि यसमा धन्न अब त्यो साथी सर्कल नै हुन्छ कि जसले चाहिँ के भन्छ त्यो रङ डिसिजनबाट अलवेज चाहिँ ब्रिङ ब्याक गर्छ होइन। त्यो चाहिँ छैन, मैले त्यसरी लिएको चाहिँ।
तपाईँलाई प्रश्न के, नेपालमा चाहिँ कामको वर्गीकरण हुन्छ, यो काम ठुलो, यो काम सानो, यो काम त्यो प्राय हुन्छ।
हजुर,
तपाईँको व्यक्तिगत जीवनमा चाहिँ त्यो वर्गीकरणसँग त्यो स्टेपमा तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न?
एकदमै शुद्ध नेपाली बोल्नुभयो, मलाई बुझ्ने।
होइन, काम सानो ठुलो हुँदैन
ए
भन्नुहुन्छ कि भन्नुहुन्छ?
भन्छ भन्न चाहिँ, तर कतिले छुट्याइरहेको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ भन्न खोज्नुभयो उहाँले?
ए आफूले मजाले इन्जोय गर्नुहुन्छ भने चाहिँ त्यो बबाल कुरा हो, सानो ठुलो भन्ने त्यो अप्सनै आउँदैन होइन। सो त्यो भएको भएर चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ त्यो सानो ठुलो भन्ने शब्द नै एक्जिस्ट गर्दैन होला।